So guys, welcome back to my YouTube channel. I सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि new day new vlog. So आज चाहिँ धेरै दिनपछि यसो भ्लग बनाउँदैछु। सो सबैले अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला च्यानलमा। अस्ति चाहिँ म यहाँ पोखरी खेल्न गएको थिएँ नि, आज यस्तो भइसक्यो खाली, यो पुरै यो ऊ भएर के अरे सकिएर क्या, पुरै योबाट पानी लिक भएर सक्यो। सो ट्याक्क लाएर हावा चलिरहेको छ, दामी मौसम भइरहेछ, त्यति घाम पनि छैन हाम्रो यता गाउँतिर। यस्तो रुख छ पछाडि पुरै शीतल हावा आइरहेको, अहिले चाहिँ पानी पर्ने जस्तो मौसम भइरहेको, माथि आकाशमा बादल लागेर त्यो हेर्नु न एकदम बबाल भइरहेको। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। आजको दिन के कस्तो हुने वाला छ त फुल भिडियो हेर्न नबिर्सिनु होला। यता फुलहरू हेर्नु त, फुल गुलाबको फुल यस्तो फुल दिइराखन् कि केही छैन, ठिक छ। अनि बाँकी चाहिँ छोटो मिठो कमेन्ट गर्न पनि नबिर्सिनु होला। भिडियो कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो गाइज, अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ ट्याक्क लगाएर तल गडापट्टि आएको थिएँ होइन। फेरि अहिले अर्को टी सर्ट लगाएर आइहालेँ म, अघि अर्को लगाएको थिएँ, अहिले अर्को लगाएँ। किन भन्दाखेरि बजार गएको थिएँ कि म अहिले, बजार जाँदाखेरि ट्याक्क लगाएर उ गरेँ। सो म चाहिँ अहिले कहाँ छु भन्दाखेरि मेरो गडातिर छु कि। यो गडामा चाहिँ मकै यत्रो भइहाल्यो कि हाम्रो, अरूले लगाएनन्, खेतै जोत्न बाँकी छन् अरू मान्छेको, हाम्रोतिर लगाएर पनि अब चाहिँ केही दिनमा खाने भइहाल्छ। यो यति ठुलो भइसकेको मकैहरू सबभन्दा फर्स्ट लगायो होला हामीले होइन, फर्स्ट पनि लगायो। अनि पानी सानी परेर पनि दामी भइदिरहेको होइन। ट्याक्क लगाएर यता यता मल भएर हल्का ठुलो ठुलो देखिरहन् पुरै उहरू मकैहरू। छिट्टै हुन्छ अब लगभग 2 महिनामा, अब 2 महिना अथवा 1 महिनाभन्दा बढीमा मजासँग खानुहुन्छ कि यो मकै। सो अब यतातिर छन् बुङ्गुरहरू, उठिहाल्छन् है तिनीहरू, मलाई देख्दा बित्तिकै उठ्छन् कि, मलाई त देख्दा बित्तिकै उठ्छन् भन्नाले अब दाना हाल्न आयो भनेर उठ्छन्। ओइ उठ उठ। अर्को यता 4-5वटा खान् कि यताउता पालेका, यता 4वटा खाने चल्लाहरू, यिनीहरू माउहरू, एउटा भाले पोथी सब मोज गरिरहन् मानिस सल्लाहहरू। सो अब चाहिँ म कहाँ जान्छु भन्दाखेरि मलाई हल्का बजार जान्छु कि म तल बजारपट्टि हाम्रो यता फस्के साउको पसल बनाइरहन्, कति बनाएँ हेरिहाल्ला भनौँ। म पहिला कहिलेकाहीँ जान्थेँ त भलक सलक बनाउन, हो त्यहाँ जान्छु फेरि पनि बनाइरहन् तलपट्टि नयाँ ट्रसहरू बनाइरहन्, जाम बजार। ल सो गाइस, अहिले चाहिँ म कहाँ छु भन्दाखेरि हाम्रो फस्के राजाको सेन्टरमा यो चाहिँ खोको निर्माण कार्यक्रम भइरहेको छ, हेर्न सक्नुहुन्छ यो। पहिला कस्तो थियो, साउ यता खान हल्का ग्लास गरिबी चलिरह यिनको जिन्दगीमा अहिले। केटाहरू यता खान, बाबु मिलन भाइ यता, ऊ मङ्गल राजा साउ। अब यो खोको आज यतिको छ होइन, अब यसको 5-6 दिनपछि फेरि आउँछु म क्या यो पसलमा, सब निर्माण भइसक्यो भन्दा पछि। अहिले चाहिँ काम भइरह पसलमा यतिको यतिकैमा। ऊ भाइले काटिरह फलाम सिपेर त्यसो सिप। अनि हाम्रो यता साउ छन् कि पसलको साउ, साउ के भन्न चाहन्छ?
के गर्नु भयो?
केही भन्न चाहन्न यिनलाई गरिबी चलिरह, कसैले यसो पैसा यसो सहयोग गरिदिनु होला हल्का 5-10 रुपियाँ भए पनि। यति यसरी काम गर्छ कि मेरो भाइले। ए सिपेर यस्तो सिप पाता काटिरहेछ। अनि मेरो चाहिँ काम केही छैन, म चाहिँ हेरिरहेको छु, यता यता भनी मात्रै रहेको छु मैले सबैले यस्तो यस्तो काम गर भाइहरू भनेर, सबले गर्छन् आफ्नो आफ्नो तरिकाले। साउ धेरै कराइरह नि पसलको, चुप लागेर बस भनिरहेको छु मैले। लगाइस अहिले चाहिँ म कहाँ थिएँ भने बजार आएको थिएँ होइन। बजार चाहिँ एकदम सुनसान छ, माथि हेर्न सक्नु पञ्चदेवल र यो खोको चाहिँ निर्माण कार्यक्रममा छ। यो पहिला हाम्रो यता राजाको पसल हो कि, ठिक छ। अब पहिला हाम्रो नास्ता खाने पसल हो यो, आजभोलि धेरै दिन ल 5-8-10 दिन भइहाल्यो होइन लगभग यो पसल बन्द भएको, खोको फालेर नयाँ लाउन लाने हो ट्रस।
अब नास्ता खाने पसलो
यो यता यता हेर्नु त, यता पछाडि कसरी काम गरिरहेको मेरो बाबु राजाले, टिन ठोकाइ कार्यक्रम।
हान्न नि गाँसै के दर्शन
ए कसलाई अब हान भन्ने मुखमा आउला म साउसन भनेर। तलको भ्यू देख्न सक्नुहुनेछ। अहिले कहाँ छु यति हाईमा छु कि अहिले म, किल्ला ठोक्न लागेको थियो कहाँ बाइक गयो यार परे। सो अल राइट गाइज, अहिले चाहिँ म ट्याक्क लगाएर बजार गएर पनि आइसकेँ। अघि बजार गएको थिएँ नि त, ए अनि सेलरोटी थियो हिजो बेलुका हालेको थिएँ कि खानको लागि। अहिले चाहिँ म सेलरोटी र ऊ खाइरहेको छु, बाबर र सेलरोटी खाइरहेको छु। ए एउटै भयो चिया, बाबर र चिया। अब चाहिँ के काम छ भन्दाखेरि मेरो अघि बुङ्गुरहरू थियो नि, त्यसलाई चाहिँ भात सात ल्याएर हाल्नुपर्ने हो। अहिले चाहिँ भाइले काम गरिरहेको कि मिलमा, मैले गर्नु परिरहेको छैन, त्यही भएर। मेरो पाठी यता खायो, यता हेर्न बाबु, यता हेर त, हेर्नु त यो पाठ हो।
यता हेर त, ए धेरै नकरा, यो चाहिँ कति दानै खान्न कि यो मासले यो कति दिनमा भने एक महिना जति पुग्न लाग्यो कि यो। अब यो पाठो भएको यो यस्तो छ कि यो जहाँ गयो त्यहीँ आउँछ यो। ल बाबु जा, कति मोटो भएको यो खसी बोक्यो क्या मेरो यो, गइहाल्यो। सो त्यही नै हो, पाठाहरू चरिरहन् बाख्राहरू मस्तसँग। सो गाइज अब चाहिँ हल्का पिन्ने काम छ होइन, म चाहिँ पिन्न जान्छु मिलमा। ट्याक्क लगाएर यो कपडा लगाइराख्नु पऱ्यो, फेरि फोहोर हुन्छ नि त, अर्को लगाएको छु यसको बाहिर। सो थोरै पिन्न बाँकी छ, मिलमा पिन्नुपर्ने छ, मान्छे खान। सो म पिन्न सिन्न जान्छु, हेर्दै गर्नु। चामल अर्का यो पनि गहुँ बजार जाने हो? कहीँ जान्न? सो गाइस देखिहाल्नु, म अहिले पिन्न लागेको छु होइन। भित्र चाहिँ आवाज राम्रोसँग सुनिन्न, हल्का कम कम सुनिन्छ होला, केही छैन हेर्नु होला। बाँकी चाहिँ मलाई चाहिँ यो पिन्न चाहिँ के लाग्दैन भने यो नयाँ कपडा लगाएर भित्र आएपछि सबै धुलो धुलो हुन्छ क्या मिलभित्र होइन, त्यही भएर औडा लाग्छ। सो केही छैन, त्यही पनि पिन्छु मैले। ल गाइस हल्का पिनेर पनि अब आएर पनि ट्याक्क लगाएर अर्को काम बुङ्गुरलाई भात ल्याउने काम भइसकेको छ मेरो। अब साँझतिर भयो, हल्का चिसो पनि हुन्छ, कपडा सपडा लगाएर फेरि म भाततिर लाग्नतिर जान्छु। ऊ यस्तो छ यिनीहरूको पाराए, यो भात चाहिँ यसलाई हालिदिन्छु, थोरै छ अब यो, अरू पनि हाल्नुपर्छ फेरि पछि यसलाई। पानीमा पानी पनि छ यो, खा बाबु मोज गरेर मोज गर्छन् कि यिनीहरू म आउँदैसम्म होइन। म नभएपछि के गर्छौ र भाइहरू यार, तिमीहरू म आउनामा मोज गर के। अब त तल बजार पनि ल्याउनु जानुपर्छ, बजारबाट ल्याउँछु, सबैलाई हाल्छु पहिला। अब काम यस्तै छ, कतिखेर पिन्ने काम, कतिखेर के गर्ने काम, अब कामै काम हुन्छ। सो केही छैन। ल गाइस मैले चाहिँ भात ल्याएर आएँ होइन, भात ल्याउनु पाएन यस्तो कराइराख्ने। ए यो भात चाहिँ म यसलाई हालिदिन्छु, यही बुङ्गुरलाई न, यसलाई यति हालेपछि इनफ हुन्छ। ओइ खा ल, मोज गर भाइ, दाइउनामा मोज गर्न पाउँदैन यिनीहरू, तिमीहरू चुप लाग्यो भाइ, यिनीहरूलाई अहिले ल्याएर हाल्छु फेरि म। ए यस्तो गरेर हाल्नु।